नमस्कार नमस्कार नमस्कार। नयाँ वर्षको धेरै धेरै हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै म सविता आचार्य आइसकेकी छु माता सविता आचार्यको युट्युब च्यानलको माध्यमद्वारा। धेरैभन्दा धेरै दर्शकहरू हेरेर बस्नुभएका, एकदमै धेरै आत्मादेखि विश्वास गर्नुहुने आत्मीय मेरा प्रिय सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै नमन गर्दै मैले स्वागत गरिसकेँ। अलिकति बाहिरको डिस्टर्बले चाहिँ तपाईँहरूलाई आवाज सुन्नको लागि गाह्रो बनाउँछ होला सायद। म भित्र गएर नै भिडियो बनाउने नै छु। सुनिदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज विशेष खास भविष्यवाणीहरू, देश र विश्वका भविष्यवाणीहरू सहित संसारभरि कहाँ के के हुन्छ यी वाणीहरू सहित आएकी छु। हेरेर साथ दिनुहुन्छ भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। धेरैभन्दा धेरै दर्शकहरूलाई स्वागत गर्दै म फेरि भित्र आइसकेकी छु र नयाँ वर्षको साथसाथै तपाईँहरूलाई पनि धेरैभन्दा धेरै स्वागत गर्दै आइसकेकी छु म माता सविता आचार्यको युट्युब च्यानलको माध्यमद्वारा। पक्कै पनि दर्शकबिन, देश र विदेशबाट पर्खिएर बस्नुभएका आदरणीय दर्शकहरूलाई माफी माग्न चाहन्छु। माफी भन्दा पनि शारीरिक समस्याहरू पनि हुन्, स्वास्थ्य स्थितिका समस्याहरू पनि हुन्। मलाई पिरियडको टाइम भएको हुनाले मैले तपाईँहरूलाई प्राय गरेर हँसाउने, रमाइलो गर्ने स्ट्याटस चाहिँ लेखि नै रहने गर्थेँ, किनकि मेरो पिरियडको टाइम 5-7 दिन चाहिँ तपाईँहरूसँग रेस्टै भयो, रमाइलो नै भयो दर्शकवृन्द। र भिडियो बनाउनलाई मैले भनौँ 5-7 दिन अगाडिको भिडियो रेकर्डिङ भएको भिडियोहरू मात्रै मैले तपाईँहरूलाई अपलोड गरेर सुनाएँ। र नयाँ वर्ष लागिसकेको छ, 2083 सालको वैशाखको आज चाहिँ 3 गते भइसकेको अवस्था छ र धेरैभन्दा धेरै दर्शकहरूले हेरेर साथ दिनुभएका मेरा आदरणीय दर्शकहरूले कमेन्टमा आउनुभएको छ, माताजी नयाँ वर्षको बारेमा पनि विशेष खास भिडियो बनाइदिनु होला, कहाँ के के हुन्छ, 82 जस्तै परिवर्तन हुन्छ कि 83 कस्तो हुन्छ, उन्नति विकास भन्नुभएको छ। यो साल त्यत्तिकै पनि सूर्यको समय भनेर 2026 सूर्य र राजासँग रिलेटेड भनेर ज्योतिषहरूले भन्दै आउनुभएको हो भने अहिलेलाई 2083 साल मङ्गल र शनि एक ठाउँमा बस्ने र सूर्य पनि सँगै हुने, 3-4वटा ग्रहको युति पनि सँगै भएको, राहु शनि मङ्गलको युति, सूर्यको युति एकै ठाउँमा भएका ग्रहहरू भनेर पनि कतिपय ज्योतिषहरूले भनेको र स्ट्याटस लेखेको पनि देखिन्छ र कतिजनाले त मलाई पठाउने पनि गर्नुहुन्छ, लौ न यसले के गर्छ भन्नुभएको छ। जस्तो सूर्य पनि एउटा ऊर्जा दिने चिज हो, मङ्गल पनि हिट आगो बनाउने, दुर्घटनाहरू गराउने पनि हो र शनिले पनि हावा बतास दिने र यो अग्नि भय, दुर्घटनाहरू, गोली बारुदीहरू, यो विश्वभरिकै कुरा गर्दैछु, यो खालको हो। यसले चाहिँ विश्वभरिको युद्ध वारको परिस्थितिसँग पनि मेल खान सक्छ र यो एउटा हिन्दूको पर्व, सनातनीहरूको पर्व, वैदिक सनातनीहरूको चाहिँ विशेष न्यु इयर भनेर पनि कतिपयले चाहिँ मनाउने गर्छन्। र 2083 साल चाहिँ भारतवर्ष, भारतमा भएकाहरू, बङ्गलादेश लगायतका हिन्दू सनातनीहरूको लागि चाहिँ विशेष र खास हुनेछ र भारत र नेपालको चाहिँ स्पेसलिस्ट 2083 साललाई बढी प्राथमिकता दिने गरिन्छ। 2000 इस्वी सम्वत 2026लाई पनि बिस्तारै बिस्तारै यसो गर्दै बिदा गर्ने समय फेरि आउँछ। भन्दा भन्दै 2020देखि नै एउटा युद्धको रणभूमि भएर विश्व नै जनधनको क्षति भयो। 2020मा कोरोनाहरू आयो, त्यसपछि 21, 22, 23 हुँदै डेङ्गुहरू भए, लाखौँ मानिसहरू नेपालमा पनि मरे भने विदेशमा पनि करोडौँ मानिसहरूको जनधनको क्षति नै भयो। अझै पनि डेङ्गु र कोरोनाको भय क्षति जस्तै नयाँ नयाँ रोगहरू आउने, यो 2083 साल पनि ज्वरोहरूबाट मर्ने मान्छेहरू होइन, दादुराहरू जस्तो आउने, फोकाहरू खटिराहरू आउने त्यो पनि हुनसक्छ, किनकि नयाँ नयाँ रोगहरूको योग छ। क्यान्सर रोगीहरू बढेर जानेछन्। 2083 साल एलर्जीको समस्या आउँछ, स्किनमा समस्याहरू आउने हुन्छ, हावापानी प्रदूषित दूषित हुँदै जानेछ। यो चिजले पनि तपाईँहरूले होसियार हुनुहोला। अलिक फरक भविष्यवाणी र विचारसँग तपाईँहरूको कुराहरूसँग नमिल्न सक्छ। अनि तपाईँको चाहिँ महँगीहरू बढेर जाने, सुनको भाउ पूर्ण रूपमा बढ्छ, चाँदीहरूको बढ्छ, हिराहरूको मूल्य बढेर जान्छ। जग्गा जमिनहरूको यसपालि किन्नुभयो भने पोहोरदेखि नै मैले जानकारी दिएछु, जग्गा जमिन किन्दा फाइदाको स्थिति छ। ब्याङ्कमा पैसाको त्यति ऊ नहुन सक्छ, भ्यालिड नहुन सक्छ। पहिला ब्याङ्कमा राख्दा फिक्स डिपोजिटमा पैसा आउँथ्यो, फिक्समा राखौँ भन्ने हुन्थ्यो, तर त्यो ब्याङ्कको पैसा झिकेर जग्गा घडेरीमा लगानी गर्नुभयो भने बहुत 2083 साल राम्रो हुनेछ। 2083 दुधको व्यापार बढ्नेछ, घिउ दुधको मूल्यहरू बढेर जानेछन्, महँगी तेलहरू, डिजेल पेट्रोलहरू, नुनहरू, साराका सारा चिजहरूको मूल्य बढेर गएर चाहिँ मूल्य वृद्धिको विरुद्धमा एउटा किसिमको छुट्टै युद्ध, एउटा आन्दोलन खालको विश्वभरि नै हाहाकारै हुन्छ भने गरिबहरूको सन्नाटा छाउने समय चाहिँ 2083 सालबाट सुरु भइसकेको अवस्था छ। त्यसैले देशमा जबसम्म राजतन्त्र फर्किँदैन तबसम्म जनता गरिब धनी सबैलाई माया गर्ने भनेको एकमात्र राजा मात्रै हो। राजाले कसैको खाने बिगार्ने, कसै सक्ने, देशको माया नगर्ने, जनताको माया नगर्ने भन्ने हुँदैन। त्यसकारण राजासँग रिलेटेड राजालाई पनि 2083 साल राम्रै छ। स्वास्थ्य स्थितिमा ध्यान दिनुपर्ने हुन्छ। राजा ज्ञानेन्द्र अहिलेलाई 79 वर्ष नै होइबक्सिन्छ। 2083 सालको असार 23 गतेबाट 80 लाग्नुहुन्छ। जिरो समयले स्वास्थ्य स्थिति अलि ध्यान दिनुपर्छ। राजाको 81 पछाडि फेरि राम्रै छ स्वास्थ्य स्थिति। अबको समय भनेको स्वास्थ्यमा एकदमै बढी प्राथमिकता दिनुपर्ने स्थिति छ। राजा बन्ने जोग टरेको छैन। राजाको यो साल 79 वर्ष भनेको राजाको साल पनि हो, समय परिस्थिति हो। सरकारले मान्ने नमान्ने कुरा त सरकारमा जिम्मेवारी भर पर्ने कुरा हो। हामीले जबरजस्ती गएर चाहिँ सरकारलाई राख्ने भन्ने त राजा राख्ने भन्ने हुँदैन। समय र परिस्थितिले राज संस्था राख्न पर्ने स्थिति नेपालमा आउने नै छ र पुराना चिजहरू फर्किने छन्। पुराना वैदिक सनातनीहरू वैदिक राष्ट्र पनि हुन सक्ने सम्भावना 2083 सालको सम्भावना छ। अहिले भएका दलहरू जुन मिलेर दल गठबन्धन गरेका छन् त्यो गठबन्धन टुट्ने सम्भावना पूर्ण रूपमा छ। हजुर, छेद विच्छेद नै हुनेछ, सन्नाटा छाउनेछ। ठुल्ठुला नेताहरूको चाहिँ जहाँ विदेशमा छन् जहाँ छन् विश्वभरिकै नेताहरूको सम्पत्ति शुद्धिकरणको नाममा पनि यिनीहरूको धेरैभन्दा धेरै जेल जाने ठुल्ठुला शक्तिशाली नेताहरू भारतका, अमेरिकाका, अस्ट्रेलियाका, नेपालका, युरोपका, चीनका, बङ्गलादेशका सबै के म्यानमार साराका सारा युएसए, युरोप भनौँ साराका सारा यो 2026 भनेको जेल जाने, सम्पत्ति शुद्धिकरणको काण्डमा पर्ने, भ्रष्टाचारको काण्डमा पर्ने साल हो यो। विश्वभरि नै यो नेपालमा पनि आइसकेको छ र विश्व 2082-81 देखि नै अलिअलि हलचल हुँदै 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 परिवर्तन 82ले ल्यायो। 82 सालमा परिवर्तन आयो। अब फेरि यस्तो परिवर्तन, अब जुन परिवर्तन आउँदैछ, अब राज संस्था फर्किनेछ र धार्मिक व्यक्तित्वहरू अग्रसरता हुनेछन्। आध्यात्मिक व्यक्तित्वहरू भारतमा पनि अध्यात्ममा आस्था राख्ने व्यक्तित्वहरू अगाडि हुन्छन्। कतिपय मन्त्री बन्नेछन्, कतिपय प्रधानमन्त्री नै भारतमा पनि बन्नेछन् र नेपालमा पनि अध्यात्ममा आस्था राख्ने ऋषिमुनिहरू जस्तो योग ध्यान तपस्या गर्नेहरू, हामी जस्ता तपस्वी हुनुहुन्छ नि, देशका लागि मर्ने कर्मठ योद्धा योद्धीहरू अगाडि बढ्नेछन्। साथीहरू, 2083 साल पनि एउटा आन्दोलन हुनेछ, किनभने मङ्गल र शनि छ। अनि अर्को कुरा सूर्यको पनि समय भएको हुनाले 2026 पुस महिनासम्म धेरै कुरा हुनुपर्ने नहुनुपर्ने साराका सारा कुराहरू फेरि हुनेछ। 2082 जस्तै आन्दोलन फेरि एउटा त्यस्तो चर्किनेछ, जनधनको क्षति पनि हुनेछ। तर त्यही जेनजी आन्दोलन के आन्दोलन भन्न चाहिँ मलाई आएन साथीहरू। र अबको भनेको धर्मयुद्ध, धर्मको कारणले अलिकति धर्मतिर ढल्किने खालको हुन्छ। यो सरकार पनि अब हिन्दू राष्ट्रतिरै जानुपर्छ, नसकिने रहेछ भन्ने खालको बालेनलाई पनि त्यो भान हुनेछ र बालेन पनि एकातिर मडारिने स्थिति हुनसक्छ। र बालेनका ग्रह राजयोग छन्, ग्रह बलिया छन् भनेर पहिला भनेको कुरा तपाईँले सम्झिनु भएकै होला। अब बुढा नेताहरू आराम गर्नुपर्छ भनेको कुरा सम्झिनु भएकै थियो होला। 82 सालको असार महिनामा बोलेको भिडियो मेरो यसै युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ, असार महिनाको भिडियो पुराका पुरा। र कतिपय एमाले टुक्रिन सक्ने, वाद विवाद हुने, काङ्ग्रेस टुक्रिन सक्ने, कतिपय जेल जाने यो स्थिति छ हजुर। र राप्रपामा पनि खलबली नै आउनेछ र माओवादी त सकिन्छ, टुक्रा हुन्छ भन्ने त्यो टुक्रियो। फेरि पनि जता गठबन्धन छ त्यो पनि टुक्रिने नै छ। र प्रचण्डमाथि, शेरबहादुरमाथि, शेरबहादुरका स्वास्नीमाथि, माधव कुमार नेपालहरू धेरै व्यक्तित्वहरूमाथि अलिकति राजनीतिक स्थितिमा अस्थिरता आएको छ। किनभने राजालाई कुनै बेला गाली गरेर दम्ब देखाइएको तमासा चाहिँ राजाको श्राप हुन्छ नि, राजा चुप लाएर बसेको राजालाई माता गुरु पिताहरूलाई चलाइयो भने आफैतिर फर्किन्छ भन्ने कुरा पनि मेमोरी गर्नुभएको होला, सम्झिनु भएको होला। मलाई पनि अलिकति यसै उसमा यो 82 साल मेरो राम्रो भएन, 82 साल लागेदेखि नै खटपटीहरू एकदम विभिन्न, म चितवन गएँ, त्यसमा त्यो एकदम मलाई सन्चो पनि भएन, दुब्लाउँदै गएँ, म एकदम 15 केजी घटेँ, एकदमै वेट लस्ट पनि भयो होइन। धेरै कुराहरू मैले फिल गरेँ र एउटा महिलाले मलाई एकदम मेरो चाहिँ खेदो खनेर चाहिँ एकदम धेरै गरेको थियो। त्यो कतिपय मसँग जोडिनेहरूलाई थाहा छ, सुन्ने थाहा पाउनेहरूलाई थाहा छ। अहिले उसैलाई आफूलाई सन्नाटा छाएको दशा लागेको कुरा पनि सुनिरहेको छु। भर्खरै अघि एकजनाले फोन गर्नुभएको थियो, म सुनिरहेको छु, मलाई सोध्नु पनि पर्दैन, माता हजुरलाई रुवाउने यसो गर्नेलाई त देखियो नि भन्ने खालका कुरा पनि सुन्दछु। नराम्रो नहोस् मेरो प्रार्थना, तर कसैले कसैलाई रुवाउँछ भने आँसुले श्राप्छ भन्ने कुरा पनि मेमोरीमा राख्नुपर्छ साथीहरू। आज राम्रो छ, भोलि गएर नराम्रो हुने नै छ अवश्य पनि, किनभने म आनन्दले एक्लै जिएको मान्छे, एक्लै बाँचेको मान्छे, आनन्दित भएर बसेको मान्छेमाथि कसैले तडक भडक गर्छ, कसैले गड्याङगुडुङ गर्न खोज्छ भने त्यो पछारिन्छ हजुर। 82 साल पछारिए, आफ्नै जिन्दगी भत्ताभुङ्ग, आफ्नै जिन्दगी चाहिँ परिवारसँग छोटपोट, कुटाई खाएर मुख फुटेको, मोबाइल फुटेका कुरा सुने मैले। किनभने कसैलाई बजाउँदाखेरि, कसैलाई कुरा लाएर छुटाउँदाखेरि छुट्नेहरू छुटेर गए, टुटाउनेहरू टुटाए, तर टुटाउने मेन माध्यम बनाउने एकदम मध्यम वर्गीय मेन हाकिम जस्तो व्यक्तिको अहिले रुवाबासी र सन्नाटा छाएको कुरा भर्खरै सुने। मलाई छिमेकी उहाँको त्यही महिलाको आफन्त पर्नेले भन्नुभयो, म छक्क परेँ। किनभने हेर्नुहोला हजुर, यस्ता खालका काण्डहरू आउँछन्, कसैलाई पनि कसैले रुवाउनु हुँदैन। म चाहिँ कस्तो भने मेरो अहिले पनि एउटा दिदी होइन, उहाँ होल्डमै हुनुहुन्छ युरोपबाट होइन, म बोलेको सुनि नै राख्नु भएको छ होइन। अर्को फोन मैले सानो फोन छ, एकदम धेरै ह्याङ भयो, त्यहाँ पनि म्यासेन्जर चल्छ, मेरो आइरहन्छ क्या, हामी दुई तिन यस्तो नर्मल लिन्छ क्या, कहिले म मम्मीसँग बोलिरहेको हुन्छु, मेरै कुरा सबैले सुनिराख्नु भएको हुन्छ, कसले कसले सुनिराख्नु भएको हुन्छ, त्यसलाई नर्मल लिन्छु क्या साथीहरू। तर नर्मल लिन चाहिँ नहुने रहेछ। त्यस्तै खेतालो नारद मुनि जस्तो महिला देखा पर्यो, 72 सालमा भेट भयो, मैले कहिले त्यो धेरै वर्षपछि त्यस्तो वास्ता नगरेकोमा महिला अर्काको चासो दिने, अर्काको घरको खेदो खन्ने, अर्का परिवार साथीको खेदो खन्ने महिला त्यस्तो भेट भयो। केही कुरा थाहा पायो, धेरै कुरा आफैले बनावटी गरेर भन्यो। मलाई अर्काको कुरा काट्ने मेरो समय छैन, मलाई भन्नुपर्ने समय छैन। सर्प जसरी डस्यो हजुर, डस्यो डस्यो, ती डस्नेहरू, ती झस्किनेहरू झस्किए, भोलि तिनले रुने दिन अवश्य आउने नै छ। यो मेरो 83 सालको शुभकामना पनि त्यही नै हो तिनीहरूलाई। र म कसैलाई रुवाउँदिनँ, म कसैलाई चित्त दुखाउँदिनँ। आज छोराले कुटेको, श्रीमानले कुटेको, श्रीमतीले कुटेको, त्यस्तो खबर सुन्दाखेरि दुःख लाग्यो। हामीले केही गर्नु पर्दैन, शक्तिले सञ्चय गर्दा रहेछन् अनि कुटाइ खाँदा रहेछन्, मोबाइल फुट्दो रहेछ, समस्या आउँदो रहेछ, देखियो नि त हो, कसैलाई पनि रुवाउनु हुँदैन। अझ म त एउटा शक्ति भएको मान्छे हो, म त एउटा शक्ति भएको मान्छे हो, मलाई रुवाउँदाखेरि आफैतिर पर्छ, खाटलमा परिन्छ भन्ने कुरा पनि मेमोरीमा राखिदिनु होला। म केही दिन यता बिमारी थिएँ, मेन्सुरेसनको प्रब्लमले गर्दा मैले भिडियोहरू बनाउन पाइनँ। जति पनि भिडियो तपाईँलाई सुन्न मन लाग्छ, मेरो कुरा बुझ्न मन लाग्छ होइन, म दिने बेसी भिडियो बनाउने नै छु, भ्याइ नभ्याइ टाइम दिने नै छु। अहिले पनि 5-7 जना मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हेरेर म एकैछिन टाइम पाएँ, फेरि अर्को कोही आउँदै हुनुहुन्छ, उहाँहरूलाई हेरेर म गरिदिने हो। एकदमै धेरै बिजी नै हुन्छु, बिजी व्यस्तता नै हुन्छ, किनभने काम व्यस्त, फोनबाट हेर्छु, प्रत्यक्ष भेटेर हेर्छु, सबै कुरा घरको काम पनि गर्नु पर्यो, भाँडा मस्काउनु पर्यो, या गर्नु पर्यो, ऊ गर्नु पर्यो, सबै थोक गर्छु। मेरो काम गर्न राख्न सक्ने क्षमता पनि हुँदैन। यो बिचमा मेरो कुरा जोडेँ है मैले, 82 साल मेरो त्यस्तो भयो भनेर, र देशमा पनि एकदम सन्नाटा छायो, मेरो पनि त्यति राम्रो रहेनछ। अब 83 सालमा पक्कै राम्रो हुन्छ भनेर हामीले खुसी हर्षका आँसु साथ अगाडि बढाउनुपर्छ, हर्ष खुसीले नाच्नुपर्छ भन्ने भन्दा पनि हामीले खुसी सोच्यौँ भने जस्तो सोचौँ जिन्दगी त्यस्तै नै हुन्छ भन्छ नि, भनाइ नै छ। र मङ्गल शनि सूर्य यी ग्रहहरूले गर्दाखेरि अलिकति भाँड भैलो, अलिकति झगडा, अलिकति कलह, यो पुस महिनाभन्दा यतासम्म कलह झमेलाहरू आउन सक्छन्। यहाँ अझै पनि परिवर्तनको स्थिति बाँकी नै छ देशमा। यो यसरी युवा आएर यसलाई परिवर्तन भनिँदैन, त्यही गणतन्त्र त्यही व्यवस्था परिवर्तन मान्दिनँ म। अहिले पदमा भएकाहरूको पनि पद जाने, कतिजना जेल जाने, कतिजनालाई मुद्दा मामला लाग्ने, काण्डै काण्डमा पछारिने त्यो स्थिति छ हजुर। अहिलेका पद पाएका कतिको पदहरू हरण हुने, पद हराउने र ती पुराना पनि जाने, लास्टमा आउने भनेको को त भन्दा यी साराका सारा दल खारेज हुन्छ बिस्तारै। दल खारेज भइसकेपछि राजा फर्किने, राज संस्था जसरी पनि नेपालमा हुने। मेरो त जति बेरै त्यही एउटै डिसिजन हो। म यो एसपिपी एमसिसी यो सबैको सबैको विरोधी हुँ। विश्व अन्तर्राष्ट्रिय सम्बन्धलाई खलबल्याइयो, अन्तर्राष्ट्रिय सम्बन्ध तडक भडक गरियो, उसले भनेको मानिएन भने भोलि यी पनि कहाँ पुग्छन्, खेतालामै हुनुपर्ने हुन्छ, अर्काको कल्चरमा चल्नै पर्ने हुँदो रहेछ। तर अहिले बालेन धेरै नबोल्ने काम गर्ने स्थितिमा गएको हुनाले केही आशा र भर बालेनप्रति छ, अरूप्रति चाहिँ हामीलाई जिन्दगी लागेको छैन। र महँगीहरू बढेर जाने, अब भोकमरी पछि बिस्तारै गाउँ फर्किन्छन्। यो 83 सालमा धेरै गाउँ फर्किन्छन्, यो 83 सालमा धेरै विदेशबाट अमेरिकाबाट झोला बोक्न पाउँदैनन्, कतिपय फर्किन्छन् 2026 भित्रै भनिसके होइन। अनि युरोपबाट पनि फर्किन सक्ने सम्भावना हुन्छ, अस्ट्रेलियाबाट पनि फर्किन्छन्। ल तेरो पिआर छैन, तेरो यो छैन, तँ जा भाइ, तेरो चल्दे भाइ, चल्दे बहिनी भन्ने खालको स्थिति आउँछ। त्यसैले अब कतै कोही खुसी हुनु पर्दैन, कोही दुखी पनि हुनु पर्दैन, यही स्थिति आउँदै नै छ। आफ्नै देशमा फर्क, आफ्नै देशमा इस्कुस रोप, आफ्नै देशमा उखु रोप, आफ्नै देशमा कोपी, आलु, लसुन, प्याज रोप, यहीँ प्रगति हुन्छ। त्यताको पैसा ल्याऊ, बेचौँ, बेचेर यहीँ जोडौँ होइन। म चाहिँ त्यो भन्छु, आफ्नो नेपाल भनेको आफ्नो नेपाल हो। अहिले तपाईँले चाहेको युवाहरू प्रधानमन्त्री मन्त्रीहरू छ, चाहे जस्तै पक्कै होला, तर मलाई आशा लाग्दैन तपाईँले चाहे जस्तो हुँदैन। किनभने त्यही व्यवस्था, त्यही संविधान छ, तिनी नै बुढाहरूले खाडाहरूले बनाएको, तिनी मन नपरेकाहरूले बनाएको, तिनी भ्रष्टाचारीहरूले बनाएको त्यो संविधान र त्यो व्यवस्था चाहिँ खारेज हुनुपर्छ। अनि 2047 को संविधान र राज संस्था अनि धर्म हिन्दू राष्ट्र यो भएपछि मात्रै हुन्छ। त्यसपछि बालेनलाई पनि हाई हाई नै गरिन्छ, अरूलाई हाई हाई गर्नुपर्ने जरुरी छैन। म कसैलाई हाई हाई गरेर आएको पनि छैन, मैले कहिले न चुनावमा हाई हाई गरेँ न केही। एक त म यो चुनावलाई कति 1 करोड 89 लाख भने जस्तो लाग्छ, त्यतिमा त जम्मा 47-48 लाखले अरे 74 लाख पनि होइन रहेछ। त्यतिले कतिले दिएको, अरूले दिएनन्, रिजेक्सन गरेकै हो, यो व्यवस्थालाई नमानेकै हो, राज संस्था मान्न खोजेकै हो। तर राजा ल्याउने पार्टी होइन त्यो, राप्रपाले राजा ल्याउँछ भनेर म कोही परेको थिएनन्, म कहिले परिनँ, तपाईँ पनि पक्कै म जस्तै हुनुभयो होला। र त्यो कुनै पनि दलले गणतन्त्रसँग एडजस्ट भएर मिलेर जाने दलले चाहिँ राजा ल्याउँछ भनेर पत्याउनु धिक्कार छ। राज संस्था समय र परिस्थितिले आउने हो, कहिले घाम लाग्छ, कहिले पानी पर्छ। यो प्रकृतिको समय पनि हेर्नुहोला, कहिले अन्धकार छ, कहिले एकदम खुसी छ मौसम, कहिले एकदम रोएको जस्तो छ, कहिले एकदमै दुखी छ नि त होइन। तपाईँले बुझ्नु भएको छ नि, मान्छे जस्तो छ त्यस्तै भइरहेको छ समय परिस्थिति। त्यस कारणले गर्दा देशमा सन्नाटा र अशान्ति छाएको अवस्था हुँदाहुँदै पनि हामी त्यति खुसी छैनौँ र पनि हामीले नयाँ वर्ष अब 2083 गऱ्यौँ, फेरि पछि बिस्तारै बिस्तारै 2001-2 फेरि आउने भयो। हामी यति वर्ष यसरी थाहा थियो, हामीले 2000 यतिसम्म हामीले विक्रम सम्वत देखेका थियौँ भन्न पाउने हुन्छ। हामीले दिमागमा मेमोरी राख्यौँ, नैतिक शिक्षाहरूको पाठ हराउँदै गएको थियो। यो माओहरू जस्ता विभिन्न अहिलेका कम्युनिस्टहरू, यी दलालहरूले गर्दाखेरि बालबच्चामा नैतिक शिक्षा ज्ञान हराएको थियो। अहिले मोबाइलले बच्चाहरू बिग्रिने सङ्ख्या 83 सालमा पनि बढेर जान्छ। दुई दिन छुट्टी भन्ने कुरा छ, कतिपयले गरेछन् स्कुलमा, कतिपयले हामी मान्दैनौँ यो नीति नियम भनेर कतिपय अब स्कुल केही दिनपछि स्कुल लाग्दैछ। विद्यार्थीहरूलाई पढाउने टिचरलाई थाहा हुन्छ, बाबुआमा गार्जेनलाई थाहा हुन्छ, मन्त्रीमण्डलबाट सिस्टम मात्रै बनाएर हुँदैन। बालबच्चाहरू मोबाइलले उग्र नै बिग्रिएका छन्, उग्र चण्डी नै आएको अवस्था छ होइन। त्यसैले गर्दाखेरि पढ्ने मौसममा पढ्न दिने, मोबाइल हेर्ने कुरा बन्द गराइदिने, अटिजम जस्ता समस्याहरू आइलाग्छ। तपाईँको बच्चाहरू लाटा लठेम्रा नबोल्ने लाटो होइन, यहाँ ऊ गर्ने देख्नु भएको छ तपाईँले होइन। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि ख्याल गर्नुहुन म विनम्र अनुरोध तपाईँहरूलाई माझ गर्ने पनि छु र मैले धेरैभन्दा धेरै दर्शकहरूलाई भनी पनि सकेको छु। यो साल त्यही सुनको भाउ बढ्ने, महँगीहरू बढेर जाने। यो साल 83 साल विवाह गर्दा विवाहका लगन 82 भन्दा केही 83 ठिक ठिकै हुन्छ नेपालको स्थितिमा, तर विवाह गर्दा हेराएर गर्नुहोला। तर 2026 त्यता जोड्दाखेरि फेरि डिभोर्सको सङ्ख्या पनि पूर्ण रूपमा बढेरै जाने, डिभोर्स फाइलहरू एकदम बढ्ने हुन्छन्। छिटो छिटो विवाह गर्न रुचि राख्ने हुन्छ। 83 सालमा चाहिँ अहिलेका युवाहरूलाई छोटो लभ अफेयरमै चाहिँ विवाह गरिहालौँ भन्ने वैवाहिक बन्धनमा बाँध्न सक्ने सम्भावना बढी हुन्छ। अनि पानीको किसिम, हावा बादलहरू होइन बन्द हुने, हावा अलिकति चल्ने, हावाहुरी हुन्डरीबाट पनि बस्न पर्ने हुन्छ। पानीको बहाव पनि बढेर जाने स्थिति छ। 82 पानी परेन, 83 अलि बढी पानी पर्न सक्छ भन्ने खालको यो देखिन्छ। बालीनाली त्यति राम्रो फस्टाएर एकदमै वाउ हुने देखिँदैन होइन, बाहिरकै खानु परेको अवस्था छ। एउटा इन्डियनले हामीलाई सरापिरहेको थियो, मेरै खान्छस् त मेरै लाउँछस्, त यसो गर्छस् उसो गर्छस् भनेर हामीलाई भनिरहेको थियो। त्यस्तो नहोस्। राज संस्था आएपछि नेपालकै बारीहरू बाँझा बारी रहने छैनन्, गाउँ फर्किनेछन्, बजारमा बस्नेहरूलाई खान नपाउने स्थिति हुनेछ। हामी जस्ता व्यक्तित्वलाई भोकभोकै भएर खानै नपाएपछि त को बस्छ त, सबले चाबी लाउँछन्, ठोक्छन्, बजार बस्छन्। त्यो खालको स्थिति अब बिस्तारै त्यो पनि आउनेछ अबको 5 वर्षभित्र वरपरमा। र धेरैभन्दा धेरै दर्शकहरूले हेर्नुभएको छ। अब हरेक वर्ष दिनमा अब भनौँ एक महिना हुन आँट्दैछ यो अहिले भएको सरकारको गर्ने मान्छेले धेरै गर्छन्, थुन्ने अनि फेरि निकाल्ने त्यो खालको स्थिति भएको छ। योजना बनाउने मात्रै, हल्ला मात्रै गर्ने काम बढी भएको मान्छेले बुझ्दछन्। मैले पनि त्यही नै बुझेको छु। र विशेष काम होस्, बलात्कारीहरू पक्राउ परुन्, अपराधीहरूलाई फाँसी त्यो होस्, कार्यान्वयन होस्, कानुन संशोधिततिर जाओस् छिटोभन्दा छिटो, त्यसलाई बिस्तारै प्लानिङ नगरौँ। अहिले भएका बहालवाला प्रधानमन्त्री मन्त्रीहरूमाथि पनि छानबिनको एउटा आँखा नजर लाग्नेछ, मुद्दा झमेलाहरू आइलाग्नेछ, नभएको उसमा आफैले खाल्डो खनेको ठाउँमा पर्नेछन्। यो 83 साल त्यस्तो स्थिति छ। पुराना फर्केर आउने भनेर भनियो, पुराना बुढा नेताले राजा भेट्न जानेछन्, बुढा नेता रोइ कराई गर्दै बिन्ती गरेर फुलको थुङ्गा लिएर लम्पसार भएर राजालाई ढोग्नेछन्। एमाले, काङ्ग्रेस, ती माओवादी, खाओवादीहरू को कोवादी छन्, रोँदै जानेछन्। ठुल्ठुला त जेलको मुद्दा लफडामा पर्छन्, कतिपय चुनाव जितेकाहरूको पद जानेछ, ठुला बुढा जो जो छन् भर्खरका तन्नेरी, त्यो खालको स्थिति छ। मङ्गल र शनि अनि सूर्यको भावले चाहिँ हिट तातो जस्तो गोली लागेर मर्ने खालको, गाडी दुर्घटना भएर मान्छे मर्ने, गाडीबाट खसेर इन्जिनले होइन त्यो तातिएर मर्ने, पेलिएर मर्ने, जस्तो गर्मीको क्रममा गर्मीले मर्ने होइन, गर्मीले फोकाहरू आउने, तराईमा हुनेहरूलाई पनि एकदमै गाह्रो र पहाडमा हुनेलाई पनि अलिकति साह्रो पर्न सक्ने स्थिति छ। यो खालको स्थिति मैले देखेको छु होइन। नर्मल मेरो अरूभन्दा चाहिँ अलिक फरक नै भविष्यवाणी हुन्छ अलौकिक दिव्य दृष्टिबाट। जस्तो भारतकै कुरा गर्ने हो भने भारतमा धेरै कैयौँ मान्छेहरू, हजारौँ करोडौँ मान्छेहरूको क्षत बेक्षत हुने गरेर एकदम ठुल्ठुलो मन्दिरहरूमा, चर्चहरूमा, मस्जिदहरूमा दुर्घटना, विस्फोटक पदार्थहरू पड्किन सक्ने त्यो खालको स्थिति हुनसक्छ है। र भारत लगायत चीनहरूमा पनि त्यो हुन्छ, नजिकैको छिमेकी भएको नाताले। र भारतमा धर्मयुद्धको यो किसिमको वार हुनेछ, धार्मिक द्वन्द्व हुनेछ, त्यसभित्र धेरै मानिसहरू मर्नेछन् र मारिन सक्ने स्थिति छ। भारत पनि नजिक भएको हुनाले त्यहाँ पनि बोल्थ्यौँ हाम्रा नेपालीहरू छन्। भारतमा 83 सालमा काम गर्न नजानु होला, राम्रो स्थिति छैन। पाकिस्तान, भारत, चीन होइन, यो धार्मिक हुन्छ, त्यो मात्रै नभएर सिमानाको बिचमा पनि वार पर्ने खालको स्थिति छ। वारले एकदम सख्त सम्पूर्ण घाइते बन्न सक्ने र महँगीले थला पर्ने स्थिति छ। अबको 5 वर्ष एकदम नराम्रो छ। अमेरिका युद्धमै सकिने, अहिले जसरी अरूलाई सिद्ध्याउँछु भन्दा ऊ आफै सिद्धिने खालको स्थिति छ। अमेरिकाको ट्रम्प राम्रो स्थिति, राम्रो मरण छैन। कि लुक्नुपर्ने कि भूमिगत हुनुपर्ने, उनको कि हत्या एकदम विभत्स रूपमा गोली हानी हत्या या चाहिँ कुनै उसमा पर्न सक्ने खालको स्थिति छ। प्रधानमन्त्री, ठुल्ठुला देशका राष्ट्रपतिहरू, युरोपका होइन, तपाईँको अब पाकिस्तानी, तपाईँको म्यानमारहरूतिर, म्यानमार पनि देश, ब्याङ्ककहरू, भारतीय नेताहरूमाथि र प्रधानमन्त्री नरेन्द्र मोदी पछि धार्मिक व्यक्तित्व प्रधानमन्त्री हुन सक्ने सम्भावना छ कि सैनिक शासन कि धार्मिक व्यक्तित्व आउँछन्। त्यसपछि भारत पनि हिन्दू राष्ट्र बन्ने नै छ र 2083 सालमै भारतमा सायद चुनाव हुँदै होला। भारत लगायत अमेरिकामा पनि होला जस्तो लाग्छ। अबको चुनावपछि अमेरिकामा पनि सैनिक शासन, त्यहाँ राज संस्था थियो भने राज संस्था नत्र सैनिक शासन, यो कुरा पहिल्यैदेखि मैले बोल्दै आएको छु, याद गर्नुहोला। र अब पहिला जस्तो जुन 3-4 वर्ष अगाडिको जस्तो स्थिति विश्वमै काहीँ रहँदैन र धेरैजसो नेपालीहरू नेपाल फर्किनुपर्छ भनेर आफ्नो देश फर्किने क्रम हुन्छ। नेपालमा पनि ठुल्ठुला शक्तिशाली पदमा बसेका व्यक्तित्वहरूलाई मुद्दा लाग्ने, मुद्दा मामलामा पर्ने, धेरै चाहिँ जेलको खोरमा हुनुपर्ने स्थिति छ। 2026 त्यो स्थिति हो। पुस महिनासम्म जे जे हुन्छ हुन्छ र राज संस्था फर्केपछि कुरो अर्कै नै हुन्छ। देश विश्वको सुन्दर शान्त नेपाल हो, एकमात्र शान्त, पहिलो सबैभन्दा पहिलो स्थापना भएको राष्ट्र नेपाल हो। यो नेपाललाई कसैले खलबल्याउन सक्ने छैनन्। यो युद्धको रणभूमि मैदानमा भाँसिन सक्ने स्थिति हो, तर कोही आएर त्यसरी एट्याक गर्ने खालको स्थिति नभए पनि सिमाना सिमाना छेउछाउतिर अप्ठ्यारो पर्नेछ र तपाईँको हाम्रो देश नेपाल हिन्दू राष्ट्र हुनेछ। तपोभूमि, ज्ञानभूमि, देवभूमि, यो भगवानको भूमि भएको हुनाले यो भगवानको देवभूमिलाई सबैले सम्मान गर्नेछन् र विश्वका व्यक्तित्वहरूले पनि यो देशलाई सम्मान गरेर आउनेछन्। विश्वका देशका ठुल्ठुला वरिष्ठ विशिष्ट व्यक्तित्वले नेपालका राजालाई सम्मान गर्नेछन्। नेपालमा राज संस्था फर्केपछि वाहवाती नै हुनेछ। राज संस्था जसरी पनि फर्किने नै छ। भर्खर अब आज 3 गते जस्तो अहिले असार 22 गतेसम्म राजाका ग्रह अझै राम्रा नै छन्। त्यसपछि उहाँ 80-0 वर्ष हुनुहुन्छ। अब देशलाई देश 83 ठिकै छ। 8 8 9 10 भनेपछि 8 9 10 3 0, अब उता 80 0। त्यसपछि त्यो कारणले गर्दा पनि अलिकति अग्नि भय बढी, आगो र पानीमा अलि बढी आगोको भय, अलि आगो लागिहरू बढ्ने, विभिन्न सहर बजारमा ठुल्ठुला चाहिँ फ्याक्ट्रीहरूमा, कल कारखानाहरूमा पनि आगो लाग्न सक्ने, ठुल्ठुला बिल्डिङहरूमा, ठुल्ठुला होटेलहरूमा, रेस्टुरेन्टहरूमा विचार पुर्याउनु होला, सचेत रहनु होला। यो जानकार पूर्ण कुरा दिएँ मैले। ठुल्ठुलो अग्लो घर नबनाउनु होला। यसपालि 83 साल घर बनाउनको लागि ठिकै छ, साइत हेरेर पात्रो हेरेर ती कुरा त गर्नुपर्ने हुन्छ। मैले मनगणन्ती कुराले भन्न मिल्दैन। मेरो अलौकिक शक्ति अनुसार चाहिँ मैले देखेको चाहिँ राजनीतिक उथलपुथल पनि छ नै। 82 सालको स्थिति त्यस्तै त्यस्तै ठुलो एउटा आन्दोलन, दलका कार्यकर्ताहरू सडकमा आउन सक्ने, आउने र अरू धार्मिक योद्धाहरू, धार्मिक युवा युवतीहरू पनि सडकमा जान सक्ने स्थिति छ र सरकारलाई दबाब दिने क्रम चाहिँ पूर्ण रूपमा जारी नै हुनेछ। महँगीको विरुद्धमा पनि आन्दोलन हुनेछ, उनीहरूले गरेको कार्यप्रतिको विरुद्धमा पनि आन्दोलन हुनेछ र धेरैजसो पुलिस सेनाका व्यक्तित्वहरूमाथि अलिकति घात पनि हुन सक्छ, किनभने सूर्यसँग रिलेटेड मङ्गल, शनि यी ग्रहले आर्मी, सेना, प्रहरीहरूमाथि पनि अलिकति आघात पुग्ने खालको दबाब हुने, उनीहरूको बदनाम हुने, चरित्र हत्या हुने र ती व्यक्तित्वहरूमाथि गाह्रो छ। अहिले भइरहेका गृहमन्त्रीलाई पनि राम्रा ग्रह छैनन्, उनलाई पनि कुनै न कुनै मुद्दा झमेलामा चपेटामा पार्न सक्ने स्थिति हुन्छ। अहिले भएकै दलहरूबाट उनलाई पछारिन सक्ने, बदनाम गराउन सक्ने स्थिति लागि पर्दै जानेछन्। त्यो पनि सचेत रहनुहोला। एउटै पार्टीबाट समस्या समाधान हुँदैन। एउटै पार्टीबाट नै अहिले भएका प्रधानमन्त्रीलाई पनि आफ्नै पार्टीबाट धक्का लाग्नेछ, बालेन शाहलाई पनि। तर कसैले कसैलाई धक्का लागे पनि नधक्किने, नधधकिने देखिन्छन् बालेन शाह। बालेन र हर्कको सम्बन्ध ठिकै हुनेछ। कुलमान पनि त्यतैतिर पछि गएर जोडिन सक्ने, आउन सक्ने स्थिति हुनेछ। जनजातिहरू एक हुनेछन्। तराईका व्यक्तित्वहरू पनि एकजुट भएर बालेनलाई साथ दिनेछन् र क्षेत्री बाहुनहरूको एकमत हुनेछ। क्षेत्री बाहुनहरू आफ्नै तालले सन्नाटा छाएर नाटकतिर, नौटङ्कीतिर, झमेलातिर बढी फस्नेछन्। जति पनि पुराना नेताहरू क्षेत्री बाहुन त्यो जात भइरहेको हुनाले मेरो आफ्नो जात र यो खालको स्थिति छ। एउटा एक किसिमको जातीय झमेलातिर पनि पर्न सक्ने हुन्छन् र ब्राह्मणहरू प्रधानमन्त्री मन्त्रीहरू नबनिदिएकै राम्रो, झमेलामा हुन सक्छन्। जस्तो गृहमन्त्री नबन्नु, प्रधानमन्त्री नबन्नु, राई मगर जनजाति यिनीहरूको अगाडि बढ्यो भने केही न केही त गर्यो भन्ने त आँखा खुल्यो केही जनताहरूलाई। जस्तो केपीएललाई थुनेर देखा त भन्थे नि त, अहिलेका गृहमन्त्री गुरुङ भएका हुनाले थुनेर देखाइदिए, त्यो छ होइन। धेरैजसो अब कतिपय नेताहरू पुराना पूर्व कर्मचारीहरूले आत्महत्या पनि गर्न सक्नेछन्, पूर्व न्यायाधीशहरूले आत्महत्या गर्न सक्नेछन्, प्रधान न्यायाधीशहरूमाथि पनि छानबिन हुनेछ। पूर्व प्रधान न्यायाधीशहरू, पूर्व न्यायाधीशहरू, पूर्व मन्त्रीहरू, पूर्व कर्मचारीहरू, यी सबै व्यक्तित्वहरूमाथि त अगाडि नै कुरो आइसकेको छ। त्यो 2026 भनेको सबैलाई जाँचबुझ गर्ने, सबैलाई छेड हान्ने, सबै त्रसित हुने समय भएको हुनाले यहाँ मात्रै होइन, 2026 विश्वभरि नै सम्पत्ति शुद्धिकरण सम्बन्धी अकुत सम्पत्ति कुम्ल्याउनेहरूमाथि अनुसन्धान हुनुपर्छ। यी भ्रष्टाचारीहरूलाई खोरमा हाल्नुपर्छ। यसको लागि मेरो पनि समर्थन छ। हामी 18-19 घन्टा खट्छु, म भविष्यवाणी गर्छु। टिकटकबाट पैसा आउँछ, फेसबुकबाट आउँछ, युट्युबबाट आउँछ, आफ्नो तालमा होइन, आफ्नो ठाउँमा छ। रिल्सबाट आउँछ, स्टोरीमा राखेको आउँछ, स्ट्याटस लेखे बराबर आउँछ। कति गाह्रो छ हामीलाई होइन। मान्छेले त्यत्तिकै पनि यो कुरालाई मान्छेले यसरी बुझिदिन्छ कि कुरै नगर्नु होला होइन। अब धेरै जसो पख्नुहोस् है। र त्यसपछि धेरैभन्दा धेरै दर्शकहरूले सुनेर साथ दिनुभएको अवस्था छ। यी कुराहरू राजनीतिक कुरासँगै विश्लेषक जस्तै कुरा भए भन्नुहोला। मेरो भविष्यवाणी त यही नै हो। पहिला पनि मैले पुस महिनासम्मको गरि नै सकेको छु। त्यसपछि मैले त्यति नहतारिएको के यो भविष्यवाणी 83को गर्नलाई। 83 पनि सुखदभन्दा बढी दुःखद स्थिति नै हुनसक्छ। सचेत रहनुपर्ने हुन्छ। नयाँ नयाँ विदेश जाने नजानु होला, विदेश लगानी गर्ने, मेन पावरमा पैसा बुझाउने त्यो नगर्नु होला। अब यस्तै यस्तै सल्लाह दिने त हो नि, बुझ्नु न तपाईँहरू। खेतीपाती, कृषि सम्बन्धी बढी ध्यान दिनु होला, कृषिमा बढी प्राथमिकता दिनु होला। तपाईँहरूलाई त्यही नै बढी लाभ हुनेछ, त्यही नै तपाईँलाई राम्रो हुनेछ।
तपाईको लागि शुभ समय त्यो छ। जग्गा किन्नु राम्रो छ, घर किन्नु राम्रो छ, विदेशको वैदेशिक यात्रा राम्रो हुँदैन तपाईको हैन। विवाह गर्दा विचार पुर्याउनु होला। 2026 धेरै डिभोर्स हुने समय पनि हो। पुस महिना यतासम्म विचार गर्नुहोला। यसपालिको दसैँ तिहार पनि त्यति राम्रो छैन। आगजानी हुने, दुर्घटना हुने, एक्सिडेन्टहरू, क्र्यासहरू हुने, प्लेन दुर्घटना जस्तो वायु हैन, अग्निको सूर्य र त्यो मङ्गल अनि शनि वायु, त्यस कारणले गर्दा दुर्घटना बढी चाहिँ गराउँछ। यसपालिको दसैँ तिहार शुभ छैन। यसपालिको तिज पनि त्यति राम्रो शुभ समयमा छैन। र सबै चाडपर्वहरू त्यति राम्रा सुखद नभए पनि मङ्गलबारबाट सुरु भएर आएको छ। मङ्गलबार सुरु हुँदा सधैँ 72 सालको पनि सुरु मङ्गलबार शनिबारबाटै भएको हुनाले राम्रो थिएन भन्ने कुरा जोडेका छन्। त्यस्तो खालको कुरा त नगरौँ। र प्रकृतिले पनि कता कता केही ठाउँहरूमा पहाडी भेगहरूमा अलिकति पहाडी सम्म तराईभन्दा पहाडीतिर भूकम्पहरू जाने, कम्पनहरू हुने त्यो खालको स्थिति पूर्ण रूपमा छ। त्यसले पनि जनधनको क्षति गराउन सक्छ। बाढी पहिरो, कम्पन, प्राकृतिक प्रकोप जस्तो तराईभन्दा बढी पनि पहाडिया मुलुकहरूमा, हिमालहरूमा अलि बढी सचेत रहनुपर्छ। र नयाँ रोगहरू आउने, एलर्जी दादुराहरू जस्तो चिलाउने रोगहरू आउने त्यो खालको छ। तपाईँले मैले भनेको कुरा सम्झिनुभयो होला अगाडि पनि, र पहिला पनि मैले भन्दै नै आएको थिएँ। जानकारी मेरो यही नै हो। खास विशेष यस्तो ठुलो भविष्यवाणीको रूपमा धेरै आहा यस्तो भनेर पनि नभनिदिनु होला, यस्तो उस्तो भनेर पनि नसोचिदिनु होला। म आज भर्खरै चोखिएको हुनाले तपाईँहरूसँग पनि आजै भिडियो बनाएर पोस्ट गर्न पर्ने स्थिति बाध्यता भयो। भिडियो भएन माताजी प्लिज कृपया भन्नुभएको हुनाले तपाईँहरूकै माग अनुसार मैले भिडियो बनाउने गर्छु। दिनमा एउटा दुईटा राख्न नपाए पनि एउटा भए पनि सुनेर साथ दिनुहोला। र साथी साथी सम्बन्धहरू पनि 83 साल नराम्रो हुँदैन, ठिकै छ। बुढाबुढीको सम्बन्धमा खटपटहरू आउन सक्ने, वैदेशिक नगर्नु, ऋण नलिनु होला। यो साल देशले पनि ऋण लिँदाखेरि हानि नोक्सानी ठुलो बेहोर्नु पर्ने हुन्छ, ब्याङ्किङ प्रब्लम आउनेछ हैन। कतिपय घटनाहरू चोरी डकौती, अलिकति चोर गुन्डा फटाहरू बढ्नेछन्, घरमा चोरी पनि हुने भयो, सुन गरगहना चाँदीहरू चोरी हुने भयो, यो खालको कुरा छ। र सुनको भाउ चाहिँ आकाशिएर बढ्नेछ, निकै माझी छ। 5-7 वर्षसम्म त 8-10 लाख पक्कै पनि हुन्छ होला। तर सुन किनेर के किनेर तपाईँलाई फाइदा केही होइन। जग्गा किन्नुहोस्, घर बनाएर बस्न सक्नुहुन्छ, घर बनाउनुहोस्, आफ्नो झोपडी सानो टिनको घर भए पनि बनाउनुहोस्, धेरै अन्य ठाउँमा लगानी नगर्नुहोस्। सेयर बजारमा ह्वात्तै तल जाने, फेरि माथि आउने, फेरि तल जाने, तल जाने सङ्ख्या बढ्नेछ। त्यस्तो ठुलो रूप सेयर बजारमा, सेयर बजार कारोबार गर्नेलाई पनि सचेत रहनु हुन म अनुरोध गर्न चाहन्छु। यात्रा गर्दा ख्याल गर्नु हुन अनुरोध गर्न चाहन्छु। एकै घरका परिवारहरू यात्रा नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। बाउ आमा छोरी छोरो ज्वाइँ एकैचोटि नहिँड्नुहोला। अब कतिपय गरुनमा समय अलि अशुभ भएको बेला बच्चा नबसोस् हैन, त्यस्तो बेला बच्चा मिसक्यारेजहरू हुन सक्नेछन्। 2083 पनि बच्चाको मिसक्यारेज सङ्ख्या पनि बढी नै छ, ख्याल गर्नुहोला। छोरी चेलीहरू धेरै ठाउँमा लुटिनेछन्, बलात्कृत सङ्ख्या पनि 82 भन्दा 83 बढेर जानेछ। त्यस्ता व्यक्तित्वहरू हत्या, हिंसा, छोरी महिलाहरूमाथि हिंसा बढी, जघन्य अपराधहरू पनि बढेर नै जानेछ, यो कुरा ख्याल गर्नुहोला। अनि लड्ने, चोटपटक लाग्ने, पानीले बगाउन सक्ने नदीहरू, समुद्र त यहाँ छैनन्, अब भारत जता जहाँ छ नदीहरू जाँदा पौडी खेल्न जाँदा ख्याल गर्नुहोला। किनभने यसपालि गर्मीमा गर्मी नै हुनेछ, जाडोमा जाडो नै हुनेछ। त्यसैले गर्मीको क्रम चाहिँ पूर्ण रूपमा बढेर जानेछ र त्यो गर्मीको कारणमा पौडी खेल्न जाने, खोला नाला बगाउन सक्ने त्यो खालको स्थिति पनि हुने नै भयो। त्यसैले सचेत रहनुहोला, तर पोजिटिभ सोचेर अगाडि बढ्नुभयो भने बहुत राम्रो हुनेछ। अब विदेशबाट तपाईँको भइराख्नेलाई ठिक छ, नयाँ जानेलाई नजानु हुन म दशौँला जोडेरै अनुरोध गरेँ। एकै घरका परिवार यात्रा नगर्नु हुन अनुरोधै गरेँ। ठुल्ठुलो कन्ट्रिजमा लगानी गर्न युरोप गर्दै नगर्नु मैले अनुरोध गरेँ। अस्ट्रेलिया, अमेरिका यो गर्दै नगर्नु यो पनि अनुरोध गरेँ। यतै बस्नुहोस्, धेरै छ त, शीतल चिनीबाट कति लाखौँ करोडौँ कमाइ भन्छन्, अमला हर्रो बर्रो रुख रोप्ने, दाउराबाट अब तपाईँको दाउरा अब भुसे चुलो प्रयोग हुन्छ बढी, अब भुसहरू झुसहरू बिक्री हुने भयो, दाउराहरू बिक्री हुने भए हैन। लाखौँ करोडौँ जताबाट पनि अब जसरी पनि मान्छेले खानै पर्छ। अनि यो ग्यासको भर हुँदैन, कहिले बढ्ने कहिले घट्ने, यो यसरी सकिँदैन। नहुने मान्छेलाई कति गाह्रो हुन्छ सम्झिनु न तपाईँ। ल मैले भविष्यवाणी गरिनँ भने मेरो तलब त आउँदैन नि त, हैन, गाह्रो हुन्छ नि त, हैन। फेसबुकमा स्ट्याटसै नलेख्न सकौँला, हात नचल्न सक्ला, मुन्टो नचल्न सक्ला। यी अहिले यति यति गर्दाखेरि म 34-35 मिनटमा मलाई कति यहाँ कति गाह्रो भयो, घाँटी पनि दुखिरहेछ, हैन, टाउको पनि दुखिरहेछ, दिमाग ह्याङ भइरहेको अवस्था छ, फोनमा बोलेको बोलेछु, शुभकामनाका सन्देशहरू अझै रिप्लाई दिइरहेको अवस्था छ। अहिले यो नयाँ सालमा फेरि कोही जिस्किने, कोही इतरिने, कोही के भन्ने, कोही के भन्ने, त्यहाँ म्यासेज अहिले त स्क्रिनसटसहित म्यासेजै हालिदिएको छु। लु हेर्नुहोस् अब रमिता, त्यति गरेपछि त सताउँदा रहेन रहेछन् नि त, होइन त? त्यति गरेपछि नसताएपछि त यो जति राम्रो के हुन्छ, होइन? अनि तपाईँको यो 83 साल पनि नाम चलेका व्यक्तित्वको निधन हुँदैछ। ठुलो व्यक्तित्वको बुढै भएर पनि मर्नेछन्, कोही युवाको मृत्यु हुन्छ, तर नाम चलेका व्यक्तित्वको त्यस्तो मृत्यु हुनेछ। नाम चलेका व्यक्तित्वहरू जेल जान्छन्, दुई चारजना त 80-81 देखि नै आउँदै थियो, आउँदै थियो, हुँदै हुँदै त्यस्तै नै जस्तो भइरहेको छ। अब अहिले त जेल हाल्नेमै छन्, अहिले त नयाँ नयाँ उयो यिनीहरूलाई रिस उठेको छ त, हामीलाई मलाई रिस उठे जस्तै उनीहरूलाई पनि छ नि त। किनभने रिस त यिनीहरूले भ्रष्टाचार गरे त्यतिकै राजा भनिएन, त्यतिकै हिन्दू राष्ट्र भनिएन, त्यतिकै भ्रष्टाचारी भनिएन, त्यतिकै दलाल भनिएन, किन बोल्यो होला त? म नेता होइन, मलाई नेता हुन जरुरी छैन, मलाई आवश्यक पनि छैन, अहिले भएकाले यिनीहरूलाई काम पुर्याउनु पर्यो, गर्नु पर्यो, होइन? त्यो खालको स्थिति छ। नाम चलेका ठुल्ठुला व्यक्तित्वलाई नमिठो नराम्रो रोग लाग्नेछ यो 83 साल, होइन? ओहो क्यान्सर भयो अरे, किडनी फेल भयो अरे, कुनै कलाकार, कुनै कोही नेता कसैको सुन्नुपर्ने स्थिति हुन्छ। नाम चलेका एकदमै बौद्धिक व्यक्तित्वहरू पनि र एकदम ठुल्ठुलो नाम दाम सबै कुरामा प्रख्यात व्यक्तित्वको त्यो खालको निधन हुने छ। त्यो त अब वर्षमा एकचोटि जसको पनि हुन्छ भन्नु होला, त्यस्ता कुरा होइनन्। सबै वर्ष सबैको हुन्छ र सोचेर बोल्नुपर्छ यस्ता कुराहरू। कमेन्ट गर्दा ख्याल गर्नुहोला। अब 2026 चाहिँ राम्रो छैन, 26, 27, 28, 28 त एकदम नराम्रो, 28 देखि 30 सम्म त वारको स्थिति त पूर्ण रूपमा बढेरै जान्छ र विश्वयुद्ध बढेर जान्छ। कहाँ अब राम्रो होला, फेरि बिचमा रोकिन्छ दुई चार, फेरि बढेर आउँछ, फेरि तपाईँको असोज कार्तिक त्यो दसैँको समय वरपर एकदम नराम्रो छ। त्यति बेला पनि म अघि बढ्ने भएँ, त्यति बेला पनि धेरै नै ख्याल गर्नुहोला, धेरै नै विचार पुर्याउनु होला, सचेत रहनुहोला। झगडा मङ्गल शनि भएको हुनाले वल्लो घर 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 झगडा, परिवार परिवार झगडा, छिमेक छिमेक झगडा, साथी साथी झगडा पनि पर्ने खालको हुन्छ। यसले एक किसिमको सूर्यको शक्तिले ऊर्जा, सूर्य सेतो भएको हुनाले अलिकति सम्बन्धलाई पनि राम्रो बनाइ पनि दिन्छ, सँगै नराम्रोतिर पनि धकेलिदिन्छ है, त्यो छ। अनि आन्दोलनका कुराहरू छन्, आन्दोलन जनधनको क्षति पनि हुन्छ। यो मङ्गल शनि सूर्य यी ताप गोली लागेर मर्न सक्ने भए, काटे अलिकति जे राम्रो खालको छैन, आगोमा जलेर मर्न सक्ने स्थिति भयो, यो खालको छ। यसपालि आगो लागि आगोको सङ्ख्या पूर्ण रूपमा बढेर जान्छ। पोहोरभन्दा अलिकति फरक खालको भविष्यवाणी मलाई त्यस्तो सङ्केत आयो र मैले मेरो सङ्केत अनुसार अरू ज्योतिषीले राम्रो भन्नुभएको होला, अरूले के भन्नुभयो, म ज्योतिषी होइन, अङ्कगणितीयबाट हिसाब गरेर देखाउन म सक्दिनँ, मेरो अलौकिक शक्तिबाट हेर्दाखेरि त्यो देखिन्छ। अनि नेपालको पश्चिम, धेरै पश्चिम र धेरै पूर्व दिशातिर एकदम नराम्रो हुन्छ। भूकम्प कम्पनहरू अथवा बाढी पहिरो यो खालको स्थितिले सताउन सक्छ। आन्दोलनहरू भयो भने तराईको भित्री मधेसतिर भित्री तराईतिर पनि आन्दोलनहरू हुने खालको एउटा युद्ध, धर्मयुद्ध यो खालको स्थिति बढेर जान्छ। र भोकमरी कतिपय ठाउँमा त भात खान पाइएन भनेर आन्दोलन पनि गर्न सक्लान्, त्यो खालको स्थिति पनि। र अहिलेको सरकार फलामको चिउरा चबाए जस्तै हुनेछ। यो अहिलेको सरकारलाई सकसपूर्ण स्थिति बढेर जानेछ। विश्वसँग, छिमेकीसँग र जनतासँगको रिलेसन सपोर्ट गर्नेले त गर्छन् गर्छन्, गरुन्जेली गर्छन्, यी जनता जता पनि मल्खु हो होइन। त्यसैले भर चाहिँ धेरै नपर्नु होला, काम राम्रो गर्नुहोला। यो सुखद शुभकामना छ 2083 सालले। सबैलाई शुभकामना, सबैलाई राम्रो होस्, कोही नमरुन्, एकजनालाई केही नहोस्, कसैलाई रोग व्याध नलागोस्, सबै खुसी भएर जाउन्, सबै हाँसुन्, सबै रमाउन्, मेरो यही शुभकामना छ। मेरा साथीभाइहरूलाई शुभकामना छ, मेरा आफन्तहरूलाई शुभकामना छ, मलाई माया गर्नेहरूलाई छ, मलाई घृणा गर्नेहरूलाई छ, सबैलाई छ। शुभकामना दिँदै गर्दा मनबाट धेरैभन्दा धेरै माया गर्नेहरूलाई अत्यन्तै शुभकामना छ। मलाई साथ दिएर हरेक क्षेत्रमा दुःख सुख सदाबार मलाई सपोर्ट गर्ने सम्पूर्णलाई मेरो हार्दिक हार्दिक शुभकामना छ। नयाँ साल 2083 सालको धेरै धेरै शुभकामना व्यक्त गरेँ र आज चाहिँ तपाईँको मैले 3 गते भिडियो बनाएको हुँ। अगाडि पिरियडको टाइम थियो र माता तीर्थ औँसीको पनि धेरै धेरै शुभकामना व्यक्त गरेँ। सम्पूर्ण आमाहरूलाई धेरै धेरै आमाको मुख हेर्ने समय सुख सबैलाई रहोस्। यात्रा गर्दा ध्यान दिनुहोला, आत्तिएर नजानुहोला, बाइकमा एकैचोटि सबै त्यसरी नहिँड्नुहोला, समय पुर्याएर बिहानदेखि बेलुका जान सक्नुहुन्छ। धेरै धेरै शुभकामना छ। त्यो बारेमा पनि भोलि नै भिडियो बनाउने नै छु। हस् त, तपाईँहरूसँग बिदा हुनुपर्छ। छुटिनुभन्दा अगाडि मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै मोबाइल नम्बरमा सम्पर्क गरिकन मलाई भेट्न सक्नुहुनेछ। भविष्यवाणी हेराउन चाहनुहुन्छ भने फोटोबाटै स्वर सुनेरै सक्नुहुन्छ, तर सानो फोनमा एकदम दिमाग ह्याङ गर्ने गरेर फोन नगर्नु, म्यासेन्जरमा सम्पर्क गर्नु, भेटी पठाएर टाइम लिएर गर्नुपर्छ। हजारौँलाई म सबैलाई त्यसै फ्रीमा बताउन सक्दिनँ, सबैको आफ्नो पेसा हो, कदर गर्नुहोला, सम्मान गर्नुहोला। पेसाको मान सम्मान गर्दै तपाईँ र हामी अगाडि बढ्नुपर्छ। सबैको कामको कदर गर्नुहोला। म देशको राष्ट्रको ढिकुटी खाने होइन। मलाई तपाईँहरू भेट्न आउनु भएको छ, तपाईँले मलाई बचाउने हो, तपाईँले मलाई सहयोग गर्ने हो। मैले तपाईँलाई देखेको कुरा सहयोग गरेँ, घन्टौँ बोलेँ। अहिले एउटा परिवार हुनुहुन्थ्यो, लगभग 3-4 घन्टा म कुराकानी गरेँ। बोल्दाखेरि छाती कति गाह्रो छ, म कति कडा बोल्ने मान्छे नरम भएर बोलेको जस्तो लाग्यो होला, नसकेरै हो, भित्र दुखेरै। त्यसले गर्दा धेरै धेरै बोलेपछि चाहिँ थाकिन्छ पनि के, सधैँ एकदम राम्रो हुँदैन। फेरि मेरो यो पिरियडको टाइममा म फेरि एक एक छाक अर्कैले खाना बनाएर दिने हो, अनि एक एक छाक मात्रै खाना खाएँ। बिहान बेलुकी चाहिँ खाइएन, नखाएपछि नखाएको नखाइ हुने, आन्द्रै दुख्ने त्यस्तो खालको हुनु रहेछ कि। त्यस्तै छ। हस् त, कसैले कसैले नरुवाउनु होला, खुसी हुनुहोला, सम्बन्ध सबै मिलेर जानुहोला। म चाहिँ सबैलाई जोडाउने मिलाउने, सबैजना ग्रुपमा जोड्ने मिल्नु, सबै बोल्नु भन्ने मान्छे हो क्या। म डाँडे होइन, मिलो मिलो अनि मैले मिलाएको मान्छेलाई छुटाउने त्यो चलन छैन। थाहा पाउने थाहा पाउने केही कुरा अनि सुटुक्क लगाएर सुनाएर टाढा बनाउने चलन पनि छैन। मलाई त्यो आउँदा पनि आउँदैन। जसले गर्छ त्यसलाई पाप मुखमा किरा पर्ने नै छ, त्यसलाई पाप लाग्ने नै छ। त्यस्ता अपराधी जघन्य सोच, नराम्रो अपराध सोच राख्ने व्यक्तित्वले पनि खबरदार गर्दै, त्यस्ता मान्छेले पाठ पूजा गरेको के लाग्छ, त्यस्ता मान्छेले दिएको आशीर्वाद के लाग्छ, त्यस्तै खालको पर्न गएको छ कतिपय मान्छेको, र मैले पनि भोगेँ। साथी साथी जस्ता हुनुपर्छ, जस्तो सुकै अवस्थामा साथ दिनुपर्छ क्या। साथी भएपछि त्यो मर्न आँट्यो भने त्यसलाई घुटघुटी बचाउन जानुपर्छ क्या। त्यसलाई कसैले मार्छु भन्यो भने छोड्नु हुँदैन कि। तँलाई यस्तो उस्तो समाजमा भनौँ, गाली गरौँ, ए तँ त मेरो साथी हुन सुहाउँदिलो छैन भन्नु हुँदैन। आफ्नो थुतुनो र आफ्नो मुख पनि हेर्नुपर्छ। खै के जाति जोगाउनु भन्छ नि महिलाले, त्यस्तै हो। त्यसैले गर्दा मलाई चाहिँ कसैको मैले केही बिगारेको पनि छैन। मलाई नचिनेका मान्छेले गाली गरेर केही छैन। जति गाली त्यति रिक्वेस्ट आउँछ, त्यति ताली हुन्छ, त्यति हाहा र हुहु गर्छन्, त्यति म्यासेज आउँछ, त्यति फिल्टर म्यासेजमा हेरिसक्नु छैन। मैले त्यो कसलाई एकजना 100जना दिनमा ब्लक गरेर के गर्नु, किन गर्नु? ती फलोवर्स हुन्, मैले ब्लक गरेपछि फलोवर्स घट्दो रहेछ, जरुरी छैन, म त गर्दिनँ। हेरेर बस्ने हो क्या, शत्रुको पनि हेर्ने, मित्रको पनि हेर्ने, सबैको हेर्ने। के बोल्छ सविता आचार्यले, कस्तो बोलेछ, कस्तो भनेको छ भन्ने हो नि त। खास विशेष मैले सुनको भए कति वर्ष पहिल्यैदेखि भने शक्तिशाली नेताको मृत्यु हुन्छ। अस्ति देख्नुभयो इरानमा होइन, यो इरानको यो युद्ध, इरान शक्तिशाली, इरान, कोरिया, रसिया, चीन, भारत, यिनीहरू एक अरू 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 देश पनि मिल्न सक्ने हुन्छ। सबै देशको नाम त मलाई आउँदैन हेर्नुहोस् होइन विश्वको, तर कतिपय यो युरोपमा बस्नेहरूले पनि सचेत रहनु। अब जोडजाम गर्ने, किन्ने, अगाडि बढ्ने काम नगर्नु होला है। नेपाल फर्किने अभियानमा लाग्नुहोला। काठमाडौँ, तराई विभिन्न ठाउँमा जग्गा जमिन जोड्ने, तर काठमाडौँलाई बढी प्राथमिकता दिँदा तपाईँहरूलाई पनि फाइदा हुनेछ। अहिले घटेको बेलै किन्ने हो कि म अघिको बेला बेच्ने किन्न सक्नुहुन्न तपाईँहरूले। कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई मैले यही जानकारी दिएँ। हस् त, तपाईँहरूको यात्रा, तपाईँहरूको यो वर्ष तपाईँहरूको राम्रो हुँदै जाओस्। म त दिनमा एउटा भिडियो बनाउन आउने नै छु।
सुनाउने नै छु रामकहानी कथाहरू। अहिलेको भइरहेको सरकारलाई पनि सकस स्थिति आइलाग्छ, हुन्छ। राम्रो कार्य सफलताको शुभकामना दिन्छु। ती अगाडिका दलाल भ्रष्ट ती मतियारभन्दा केही ठिक बालेन्द्र धेरै रूपमा, तर कतिपय कुराहरू अझै कार्य काम गर्न बाँकी छ। थुन्दै निकाल्दै गर्ने काम मात्रै होइन, त्यसलाई त्यही अनुसारको नीति निर्धारण गर्दै नियम विधिपूर्वक गर्ने। कर्मचारीहरूले भ्रष्टाचार गरेका छन्। सामान्य मेजरको 3-4वटा घर छ क्या, कति ठाउँमा जग्गा छ, कसरी जोड्छ सम्पत्ति? सामान्य एउटा अधिकृतको 3-4वटा घर छ, सामान्य एउटा डिएसपी इन्सपेक्टरको 3-4, मैले हेरेको छु, भविष्यवाणी देखेको छु। कति मान्छे म सक भन्छु क्या, हामी जस्तो आफ्नो व्यक्तिगत रूपमा भविष्यवाणी 18-19 घन्टा खट्ने, कसैले 1 लाख देला, 2 लाख देला, कसैले किनिदेला, कसैले उपहार देला, हामीलाई चाहिँ खेदो खन्छ क्या मान्छेले। अब मलाई 2-3 लाखको फोन छ, यो अर्को फोन 2 लाखको फोन आएको छ। अब यो सामान्य कुरा हो नि त होइन। अब हामी जस्तोलाई त दानहरू पनि गर्छ नि त, अब गुरु माता पिताहरूलाई त सम्मानै गर्छ मान्छेहरूले होइन, भ्रष्टाचार गर्ने होइन। हामीलाई त ल तिम्रो काम बनाइदिन्छु सुन ल्याऊ भनेको छैन। अस्ति एउटा सुनै लिएर आउनुभएको थियो, अब कसैले रिस गरेर भयो त, तपाईँहरूले मेरो रिस गरेर भयो त भयो नि। त्यसले गर्दाखेरि मेरो रिस जति गर्नुहुन्छ त्यति तपाईँ सकिनुहुन्छ, त्यति खनिनुहुन्छ। मलाई कसैको केही छैन, कसले खान दियो के दियो त्यो पनि छैन, बरु खाना दिएको पनि कुरा गर्दा रहेछन् पतितहरू, इज्जत नभएकाहरू। त्यो घरमा त यस्तो थियो, मासु खाम है यो भन्ने पनि हुन्छ, मासु खानेले मासु खानेकै घरको कुरा पनि गर्ने देखिन्थ्यो। अनि मलाई चाहिँ मकैको च्याख्लो दिए पनि म खुसी नै हुन्छु, पिठो दिए पनि खुसी नै हुन्छु, मलाई पानी दिए पनि खुसी नै हुन्छु, मोहीमा पानी हालेर दिए पनि म खुसी नै हुन्छु। यस्तो दिए मोहीमा पानी हाले पातलो दिए, मलाई त्यो भन्नु पनि छैन, जे हो त्यही फिक्स फ्याक्ट बोल्नुपर्छ। मेरा साथीभाइ पुलिस प्रशासन आर्मीदेखि लिएर सचिव सबै खाले सबै मान्छेसँग मेरो कुराकानी हुन्छ क्या। हामी चाहिँ यस्तै यस्तै कुरा सेयर गर्छौँ। विभिन्न मान्छेका कुरा विभिन्न थरीका हुन्छन्, धामी झाँक्रीहरूका कुरा छुट्टै, माताहरूका कुरा छुट्टै, अर्को कुरा हुन्छ। तर म सविता आचार्य चाहिँ फरक खालको छु, फरक सोच फरक विचार। मेरा लागि पोछा लाउने पनि मेरो साथी हो, लेक्चर पनि मेरो साथी हो, भाषण गर्ने पनि मेरो साथी हो। तर म चाहिँ माताको मेरो पोजिसन यो ठुलो हो, मेरो चाहिँ साथी लेक्चर मात्रै हुन्छ, भाषण गर्ने मात्रै हुन्छ भन्नु मेरो गलत हो। मेरा लागि टोयलेट भ्याकुम लाउने, सोर्ने सबै देश विदेश भनेको छ, अस्ट्रेलिया अमेरिकामा कस्तो बुढाबुढीहरू छ, त्यसको टोयलेट सोर्ने सफा गर्ने काम त्यसको त्यही होइन। इजरायलमा हुने त्यसलाई उसले रिस गरेर भयो इजरायल भन्छ, कस्तो काम इज्जतिलो इमान काम छ भन्ने पनि बुझ्दैन होइन। अनि यहाँ हेर्नुहोस्, म आफ्नो घर आफै बढाएको छु, आफै टोयलेट सबै आफै गर्छु। म अर्काले काम गरेको अर्काले गरेको म गर्दिनँ, लाउँदिनँ। ल हस् त साथीहरू, नमस्ते। बाँकी कुरा धेरै नै छन्, टिप्सहरू टपिक्सहरू लिएर आउने नै छु। बिदा हुन्छु, नमस्कार।